बेलाका दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने।
ओए नानीहरू बल गर है, छिटो सकेर जाउँ, मैजारो खाऊँ बख्रा।
आज चाहिँ ठ्याक्कै छिटै सक्ने मैजारो। के छ आज मैजारोमा?
मैजारो खसी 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 नै राख,
के खसी नै राख्नु भएको छ है? झ्याप्प गरेर काट्ने
च्याप्पै खाएर अनि छुटौँला
कोदोको सरुवा जाँडसँग होइन?
तोङबा।
तुङमै छ।
फाँसी दिन्छ। कसले भन्दा तक्सङ्गेले है। अनि त लास्टाको लास्टामा।
तोक्सँगले गफ मात्रै दिएको हो त।
कसले भन्दा तक्सङ्गेले।
अनि हलो चाहिँ पुछार बारीमै छोडेको रहेछ नि है, तलै छोडेको रहेछ नि हलो त।
हजुर, यो अघि जोतेर दाँदे लाएर चाहिँ अहिले फेरि माथि जोत्नु पर्ने भयो। अनि त्यो
ए अब आजदेखि चाहिँ मैजारै होला होइन कि के छ? भोलिदेखि फेरि अर्मा पर्मा साथीहरूको तिर्नुपर्ने हुन्छ कि के हुन्छ?
छ नि अर्कोमा हामीले सघाएपछि अब पछि हामीले लगाएको परमा तिर्नुपर्ने छ नि।
लगाएको पर्मा तिर्नु पर्यो है। पानी परिरहेको बेला चाहिँ रोप्नु पऱ्यो परेन यसचोटि?
रोप्नु अहिलेको साल चाहिँ परेको छैन।
जेस ओडा ओड्नु परेको छैन नि होइन?
अँ।
लगभग ढुम्म ढुम्म दिन भए पनि पानी नपरेको बेला नै रोप्न पाइरहेको छ होइन? यस्तो बेला चाहिँ रोप्दाखेरि धेरै मजा आउँछ होइन, साथीहरू धेरैजना भएर होइन? अनि मिलन भाइ के छ अनि?
हजुर, ठिकै छ दाइ,
ठ्याक्कै रोपाइ सकियो होइन?
रोपाइ चाहिँ सक्यो अहिले यतातिर हामी आइरहेको।
यताउता अब छिमेकीहरूको पनि सकिएको हो भाइहरूको टोलतिर।
छिमेकी, हजुर, हाम्रोतिर त सक्यो।
यस आनन्द छ होइन त, फ्रेस भएर निस्केको होइन?
हजुर, फ्रेस।
अब यहाँ कतातिर को को छिमेकीहरूले धान रोप्दैछ हेर्नको लागि आएको होइन त आज हामी।
हजुर हजुर,
ल यहाँ पनि व्यापक खेती भइरहेछ। ठ्याक्कै यो ठाउँलाई कुन ठाउँ भन्छ भाइ?
यो अम्फली टोल।
अम्फली टोल। ए अम्फली टोल। ल अम्फली टोलमा आज पनि हामी आइसक्यौँ है।
आज पनि यहाँ यो ठाउँमा सवारी भयौँ।
जेस रमाइलो छ।
जस रमाइलो छ यहाँ पुरा। आज मैजारो अरे भनेर चाहिँ यो ठाउँमा ठक्कै यसो धान रोपेको।
फेरि यो दिन पर्खिनलाई एक वर्ष पर्खिनुपर्छ होइन?
यो दिन पर्खिनुको लागि एक वर्ष लाग्छ। आज चाहिँ यहाँ यसो अब मिलेर चाहिँ अब हाम्रो अङ्कलको खेतलाई चाहिँ सर्लक्कै सकाइदिउँ भनेर हामी अगाडि बढिरहेछौँ यो ठाउँलाई।
ए ल ल आज पनि यहाँ पनि एकदमै व्यापक रूपमा चाहिँ नि है खेतालाहरू चाहिँ हुनुहुन्छ।
खेत धनी उहाँ।
ल यस्तरी गोरु दुई दुई हल छ है आज चाहिँ नि। ओहो यहाँ हाम्रो भाइ एकदमसँग ओम भाइ चाहिँ नि होइन, ओम होइन ऊ भाइको नाम ओम भाइ बब्बाल जोतिरहेछ। अनि त्यसै गरी तल बहिनीहरू देख्न सकिन्छ रोप्दैछ पानी, चप्प चप्प पानी भएको गरामा।
त्यो माटो उता लानु है, माटो त्यहाँ कहाँ हुरी छ, त्यहाँ बोकेको बोकेको छ माटो।
ओ दाँदे दानो, ओ दाँदे दानो, सर
तल्लो टिल झार्दैला नि गोरुले।
बिस्ने
ल खाजा खाउँ, खाजा खाउँ। यो हल्लीले अलिक भएन है, भएन, अलिक बढी दियो जस्तो छ दबाई।
दबाई अलि बढी भएकै हो त। हामी हेर्दैछौँ है हलीलाई,
ओमाले ए भरे
गलेछ हौ गोरु चाहिँ नि।
ओए नानीहरू बल गर है, छिटो सकेर जाउँ, मैजारो खाऊँ बख्रा।
आज चाहिँ ठ्याक्कै छिटै सक्ने मैजारो। के छ आज मैजारोमा?
मैजारो खसी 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 नै राखेको छ, च्याप्पै खाएर अनि छुटौँला
के खसी नै राख्नु भएको छ है? झ्याप्प गरेर काट्ने कोदोको सरुवा जाँडसँग होइन?
तोङबा।
तुङमै छ।
तोङबा छ।
काका यो कति पातीको खेत हो तपाईँको?
यो एक मुरीको,
एक मुरी। कति फल्छ?
त्यस्तै एक मुरी 18 मुरी फल्छ।
18 मुरी भनेपछि फल्ने खेत हो कि नफल्ने खेत हो यो?
हजुर, फल्ने खेत नि फल्ने खेत।
फल्ने खेत है?
नभए नफल्ने किन दुःख गर्नु?
ए, अनि के छ 18 मुरीले तपाईँहरूको परिवारलाई वार्षिक खानु पुग्छ?
मजाले।
अझ बेच्नु पनि हुन्छ होला?
बेच्दिनँ।
कतिजनाको परिवार हुनुहुन्छ?
मेरो 6-7 जनाको।
7 जनाको परिवारलाई 18 मुरी धानले वर्षभरि खानु पुग्छ?
पुग्छ मजाले।
भनेपछि तपाईँ यो धान खेतीबाट चाहिँ नि सन्तुष्ट हुनुहुन्छ?
मजाले।
ए,
ऊ केसरी गइसक्यो, उसको चामल ल्याउँछ, हामी किन्दैनौँ।
ए, यता दोकाने रिसाउँछ, चामल किन किन्दैन?
चामल किन्दैन, सानो तनाव लाग्छ यो धान धेरै रोपेपछि।
धान?
सिन्धाबाट ल्याउँछ कि हामी किन्दैनौँ, ऊ गुम्साको छ।
भनेपछि त यता किसानहरूले धेरै धान चाहिँ उत्पादन गर्यो भने त व्यापारीलाई त घाटा त छ नि, होइन?
घाटा हुन्छ, तर पनि आफ्नै गाउँठाउँमा भनेको अर्ग्यानिक धानलाई
अर्ग्यानिक धान फलाओस्, अझै बढी,
अझै बढी फलाओस् भन्ने हाम्रो चाहना छ।
हो। यो लगातार जोतेर पनि गोरु एकदम थकित भएको होला है भाइ?
दाजु त्यस्तै छ, के गर्नु अब, हिजो अस्ति सधैँ डेली
डेली जोताइ भइरहेछ होइन?
ल हेरे, ल हेरे, त्यही भएर अलिक बदमास गर्छ नि दाजु।
ए ल,
गोली भाइहरू
के हो के हो के हो के हो, थाकियो?
थाकियो नभन्नु।
आज कति दिनसम्म लगालग रोपाइँमा काम गरिरहेको? बाउसे गरेको 6-7 दिन भयो है। यस रमाइलो पनि त भएको छ नि होइन? थकाइ सँगसँगै रमाइलो पनि छ होइन? दिन राम्रो छ। उहाँहरूको जोस चाहिँ हेर्नु न, अब यस्तो छिटो रोप्नु हुँदो रहेछ है। पहिले झन् जवानीमा त कस्तो हुनुहुन्थ्यो होला,
रोप्थ्यौँ नि हामी,
छिटो रोप्नुहुन्थ्यो है
छिटो रोप्थ्यौँ नि हाम्रो बाइसामा त, उमेरमा त।
बैसामा।
अहिले त बुढी भइयो नि नानी।
अनि बैसामा कतिको चल्नुहुन्थ्यो नि त?
अलिअलि साह्रो त चल्दैनथ्यौँ, मान्छे सिक्छ चल्थ्यौँ नि।
अलिअलि मात्रै? ए, यो थकित भएर पनि अब हरेक दिन रोपेर पनि अलिकति रोपाइ अस्तिको भन्दा अलिक कम कम स्पिड घटेको हो।
हो त, हामी होइन भन्दैनौँ, हो भन्छौँ।
काट्नु मात्रै चाँडो होइन।
बुढी भइयो नि त अब।
अनि हलो चाहिँ पुछार बारीमै छोडेको रहेछ नि है, तलै छोडेको रहेछ नि हलो त।
हजुर, यो अघि जोतेर दाँदे लाएर चाहिँ अहिले फेरि माथि जोत्नु पर्ने भयो। अनि त्यो
ए।
त्यो अघि जोत्नु भएको थियो तपाईँले त्यहाँ, अनि जोतेर छोडेर दाँते लाउनु भयो, अनि अहिले चाहिँ फेरि हलो जोत्नु जानुभएको?
फेरि दाँदे फेरि हलो जोत्नु पर्ने भयो। हजुर।
हो भन्ने।
तेरो बाजे गोरु माथि किन तल नझारेको नि?
खाने बुढीले मात्रै त भन्छ, गिटारले भन्दैन त रानी।
ल भत्क्यो, पानी बढी भयो।
अनि यो आँटा चाहिँ किन नगर्नु भएको? यो
कहौँ छ कहौँ।
हुन्छ त, त्यो पनि हुन्छ त। रोपौँ है। भालेको मासु नि तोक्तोकेले बाख्रा मार्छ।
त्यो बाख्राको मासु कसले खान्छ? हामी त खसीको
होइन, खसी छ अरे,
खसी छ
खाने हामी त।
बाख्रा होइन।
बाख्रा नखाने, खसी खाने हो हामी त।
खसी दिन्छ। कसले भन्दा तोक्तोकेले है।
अनि त लास्टाको
लास्टामा
तोक्सोङले गफ मात्रै दिएको हो त।
कसले भन्दा तोक्सोङले दिन्छ।
अनि भन्दैन हौ यिनीहरू।
खतरा बोकन्दै आयो है।
ल
ल, यहाँ सुनिता बहिनी एकदमै छिटो छिटो रोपेको छ है। अनि सुनिता बहिनी, आज कति दिन भयो रोपाइ?
हजुर भन्नु। लगभग हाम्रो त यो जेठ अन्तिमदेखि स्टार्ट गरेको असार अन्तिम हुन लागिसक्यो।
भनेपछि त रोपाइ त लामो पो भइसकेछ त होइन?
खतरा हाम्रो त। तल एक नम्बर पुछारदेखि तरियादिन सिरानसम्म रोपिसक्यो।
अब त्यत्रो तलबाट रोपेको हो र?
हो नि, हाम्रो खेत त फेरि तल पुछार एक नम्बरमै छ नि त।
ए, तल पनि छ। अब आजदेखि चाहिँ मैजारै होला होइन कि के छ?
मैदारे
भोलिदेखि फेरि अर्मा पर्मा साथीहरूको तिर्नुपर्ने हुन्छ कि के हुन्छ?
छ नि अर्कोमा हामीले सघाएपछि अब पछि हामीले लगाएको परमा तिर्नुपर्ने छ नि।
लगाएको परमा तिर्नु पर्यो है। ए,
गाह्रो छ नि हौ हामीलाई।
गाह्रै भएको हो त।
सीता बहिनी के छ, कतिको रमाइलो भइरहेछ आज?
रमाइलो भइरहेछ।
जस दिन पनि राम्रो छैन आज, धान रोप्ने दिन, पानी आएको छैन होइन। यसरी यो पानी परिरहेको बेला चाहिँ रोप्नु पऱ्यो परेन यसचोटि?
रोप्नु अहिलेको साल चाहिँ परेको छैन।
जस ओडा ओड्नु परेको छैन नि होइन? लगभग ढुम्म ढुम्म दिन भए पनि पानी नपरेको बेला नै रोप्न पाइरहेको छ होइन। यस्तो बेला चाहिँ रोप्दाखेरि धेरै मजा आउँछ होइन, साथीहरू धेरैजना भएर होइन।
हजुर।
अब ऊ सीता बहिनीहरूको नि अब त अन्तिम होला होइन आजको दिन रोपाइँ?
अब अन्तिम हुँदै हुँदै गयो।
ए
अब बिचरी मकै सुन्नु त नजिकको सुन्नु।
हो नि।